साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। आजको भिडियोमा सेयर मार्केट न्युज अपडेट अन्तर्गत नेपाल सोलर फार्मको चाहिँ 20 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन गर्न चाहिँ प्रस्ताव गरेको छ। त्यसैसँग सम्बन्धित आइपिओ अपडेटको बारेमा कुरा गर्नेछौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गरिदिनु होला र भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला, किनकि बिचमा स्किप गरियो भने बिचमा मेन मेन कुराहरू छुट्न सक्छ। स्किप नगरिकन हेर्नु होला। जुन तपाईँको नेपाल सोलर फार्मको चाहिँ 20 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन गर्न प्रस्ताव गरिसकेको छ। नेपाल सोलर फार्म लिमिटेडले जेठ 1 गते विशेष साधारण सभा चाहिँ बोलाइसकेको पनि छ। जुन यो वैशाख 15 गते बसेको कम्पनीको सञ्चालक समितिको बैठकले चाहिँ कम्पनीको केन्द्रीय कार्यालय बाफल काठमाडौँमा दिउँसो 4 बजे जुन साधारण सभा गर्ने निर्णय गरेको छ। सभाले चाहिँ आइपिओ निष्कासन गर्ने प्रस्तावलाई स्वीकृति प्रदान गर्दै त्यसको सम्पूर्ण जिम्मेवारी सञ्चालक समितिलाई दिने निर्णय पनि गर्नेछ। कम्पनीले सर्वसाधारणमा 20 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन गर्न लागेको हो। प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यमा 20 लाख किता चाहिँ आइपिओ निष्कासनका लागि कम्पनीले बिक्री प्रबन्धक नियुक्त गरिसकेको पनि छ। त्यस्तै तपाईँले बिक्री प्रबन्धकमा चाहिँ कुमारी क्यापिटल लिमिटेडलाई चाहिँ बिक्री प्रबन्धक नियुक्त गरिसकेको पनि छ। अधिकृत पुँजी 65 करोड रुपियाँ रहेको कम्पनीको जारी पुँजी 65 करोड रुपियाँ, कम्पनीको चुक्ता पुँजी 45 करोड रुपियाँ छ। विशेष साधारण सभा मार्फत आइपिओ निष्कासन प्रस्ताव पारित गरिसकेपछि कम्पनीको आइपिओ निष्कासन गर्ने प्रक्रिया चाहिँ अगाडि बढ्नेछ। अब यो साधारण सभाबाट सबै कुरा पारित भइसके पछाडि जुन नेपाल धितोपत्र बोर्डमा चाहिँ गएर उहाँ निवेदन दिनुहुन्छ, त्यसपछि उहाँको प्रक्रिया अगाडि बढ्नेछ। यो कम्पनीको आइपिओ चाहिँ सर्वसाधारणमा चाँडोभन्दा चाँडो चाहिँ आउनेछ। यति नै थियो आजको सेयर मार्केटसँग अपडेट। यदि भिडियो मन पऱ्यो भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु है त।